यो त बिहाइन्ड the scene हो गाइज, होइन?
भात विथ the
view, Pokhara सिटीको भ्यू हेर्नु।
पानी पर्छ होला हामीलाई है।
पर्छ। यो design, it's a boho design, कस्तो प्रिटी छ है। I'm in love with this.
उता हेर त, उता उता पानी आउँदैछ।
Guys, यहाँ रसु चाहिँ अर्डर प्याक्स गर्दैछ। प्याक्स रे भाइ, के भनेको, प्याक गर्दै हो। आउने बित्तिकै एउटा, दुइटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, यहाँ सातवटा अनि आठवटा, नौवटा, कति नौ दसवटा अर्डर छ। रसुल चाहिँ प्याक गर्दैछ है साथीहरू। गुड जब।
साथीहरू, अहिले चाहिँ मैले मतिनाकोबाट पठाइरहेको छु, तर सुन मेरो प्याकेजिङ अपडेट चाहिँ हुन्छ सोच्न पाएको।
छिरो।
सुन अलि सोच्न पाएको छैन प्याकेजिङको बारेमा, नत्र भए मलाई आफ्नै मेरो प्लास्टिक आफै बनाउँछु। तर अहिलेको फिलहाल
अहिले लागि चाहिँ स्टार्टअप हो नि त, त्यो भएर।
लागि चाहिँ मतिनाबाटै सेन्ड गर्दैछु। तपाईँ मतिनाको प्लास्टिक पाउँछ नि, मतिनाबाट अर्डर आयो भनेर सोच्नु होला है।
ओके। यस, कुर्तीको चाहिँ अहिले हामीले पोखरा मतलब यता यसरी पपअप जसरी यहाँ राखेको छौँ। पपअप भन्नु मिल्यो होइन?
पपअप भन्न मिल्यो।
रसुको कुर्ती अनलाइन मात्रै नभइकन यहाँ पोखराको चाहिँ यहाँ मतिनाभित्र स्टलमा छ।
सोच्नुहुन्छ कि स्क्याम।
स्क्याम सोच्नुहुन्छ।
हाम्रो मतिनाको पेजमा गएर हेर्नुहुन्छ अरे, हामीले पोस्ट राखेको छ नि, रिपोस्ट हेरेर स्क्याममा रहेछ भनेर।
अँ, त्यसो भन्नुहुन्छ नि त। कस्तो राम्रो राम्रो अब यो त अब भिडियोमा यसरी देखाउँछु फेरि अनि जान पनि सक्छ। हेर्नु नि, एकदम प्रिटी छ। लास्टै आँखा आएको। लास्ट पिस बाँकी छ। यो फोटो नहालिकन नै सोल्ड भएको हो क्या सबै, किनभने यहाँ मान्छेहरू अब हामीले कुर्ती बिजनेस स्टार्ट गऱ्यौँ भनेर आउनु भयो नि त, अनि एकदम सुपर रिजनेबलमा छ। त्यो भएर यो त लास्ट पिस रहेछ होइन, यो पनि लास्ट पिस। त्यही भएर फोटो नहाल्दै गएकोहरू कुर्ताहरू पनि कति छ क्या है रसु। ल प्याक गर गर। हेलो फ्यामिली, नमस्ते, ज्वजलपा, welcome back to my channel. Shoot day कस्तो राम्रो देखेको है। Oh my God, the background, new day, new vlog. We are wearing Susila ethnic wear, हाम्रो रसुको न्यू भेन्चर। अब हामी सुट गर्छौँ। Okay, let's go. This kurta is very beautiful. अब हामी सुट गर्न लागेको, ल अहिले भेट्छु नि हजुरहरूलाई।
स्टार्ट।
स्टार्ट गरिदिनुहोस् न।
अँ, स्टार्ट।
यो चाहिँ हाम्रो I think कतिवटा कलेक्सन हो रसु? वान, टू, यो चाहिँ थर्ड कलेक्सन हो है सुशीलाको। And this is way too pretty. Oh my God, I'm in love. I will buy this from Sushila Ethnic Wear, absolutely है। विशेष गर्न हामी चाहिँ रिल्सहरू बनाउँदैछौँ नि त, यस्तो गफ गरेको। उता हेर न, उता उता हेर न, उता उता उता। यो त बिहाइन्ड the scene हो गाइज, होइन? यसो गर्न, यसो।
लक्ष्मी नरहेछ गाइस।
यसो गर्न, यसो यसो गर्न। ल एक्टिङ गरौँ न, युट्युबमा हाल्नु। गाइज, यसको हामीले एउटा कुर्ताको सुट गरिसक्यौँ येल्लो कलरको। यो this is
Yellow कलरको।
This is so pretty. I'm in love with this. ल अब चाहिँ अर्को है, हामी खिच्यौँ भिडियो। अब एउटा म रिल बनाउँछु।
यस्तो।
गाइज, हाम्रो यहाँ खाना चाहिँ आइसक्यो। मेरो फोनको ब्याट्री डेड, त्यही भएर मैले यहाँ ओस्मोबाट भ्लग बनाउँदैछु। एन्ड लुगाहरू चाहिँ हामीले सबै फोटोहरू खिचिसक्यौँ होइन। अनि दुईवटा त्यो झिलिमिली, दुई तिनवटा, अघि तिनवटा मात्र कलर, चारवटा कलर थियो, दुइटा चाहिँ रसले हाल्न बिर्सेछ होइन, त्यही भएर त्यसको चाहिँ खिचेन। यो आजको मेरो यसले चाहिँ एकदम राम्रो लुक्स दियो। सुट हाम्रो डन भइसक्यो। अब चाहिँ हामी खाना खान्छौँ। योले के योले हामीले चाहिँ के अर्डर गरेछौँ, मेरो चाहिँ मटन थाली हो, यस्तो झोलमा रहेछ भाइ।
भोक लागेको।
अनि रसुल चाहिँ भेज अर्डर गरेछ because we will share, sharing is caring, you know guys.
खासै चिकन पनि खाँदिनँ कि बाहिर।
अघि हिजो त्यहाँ मिन्सहरू खान गएको अरे, रसुले त सबै चिकन थाल्यो। फेरि मैले पनि खासै खान मन थिएन मलाई भात, तर आज खाऊँ न यस्तो भनेर हो।
तातो छ।
हालिदेऊ।
तातो।
ओके, मेरो खुट्टामा दाल पारिदिएको।
यहाँ प्वाल रहेछ
तातो तातो भन्दै दाल मेरो खुट्टामा पारिदियो।
प्वाल रहेछ कि?
गाइज, हामी यहाँ सुट गर्न आएको लोकेसन पोखरा I हो। It's very beautiful. हामी पहिला पहिला खुब आउँथ्यौँ, अहिले चाहिँ लङ टाइम बाद आएको।
मेरो बर्थडे मनाएको थियो भनेर।
2 इयर्स ब्याक रसुले बर्थडे मनाएको थियो, हामी यहाँ स्टे पनि गरेको थियौँ है। उता त भात।
उयो के को यस्तो पिरो?
पिरो के हो यस्तो?
पिरो पिरो डिफ्रेन्ट है।
भात खानु हामी कति बजी भात खानु लाग्यो अहिले? टाइम कति भयो भन्नु? टाइम?
3:30।
3:30। केही छैन। ए हुन्छ।
के अरे?
छैन रे अचार।
ए, यो के को अचार हो?
यो वाटरमेलनको।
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 फर्स्ट टाइम आएको होला। कस्तो पिरो पिरो है।
पिरो।
वाटरमेलन कस्तो पिरो भयो। भात विथ the view, Pokhara सिटीको भ्यू हेर्नु।
आज पानी पर्छ होला हामीलाई है।
पर्छ। अस्ति पनि हामी गएपछि पानी परेको त थियो नि। गाइस, मेरो मुखबाङ हेर्नु है, मुखबाङ।
आज त भ्याउँछ होला पानी। उता हेर त, उता पानी आउँदैछ। पर्छ।
हो, रुज्यौँ हामी आज। मासु भएको है, मटन।
छाले चाहिँ साह्रो हुन्छ हेर न। फ्राई गर्छु, फ्राई मात्रै गर्छु कि उनीहरूले, त्यही भएर।
छिटो भएको होला, तर हामीलाई जस्तो धेरै छिटो लाग्ने क्या।
चिसो भइसक्यो भात त है।
तातो त छ, अब हावा लाग्यो नि त अहिले, पानी पर्ला। छर्की पानी पर्छ त्यहाँसम्म। यहाँ हाम्रो कस्तो सर्दा सर्दै यहाँसम्म बसेको।
हो र?
हो।
पानी हो नि छर्की पानी। भात चाहिँ त्यहाँदेखि भित्र अब। खाना ल्याउने होला कि।
अलिकति।
52 यस्तो उसमा
के?
मेसेजमा, इन्स्टाग्राममा।
50 message?
50+ थियो।
My God.
अनि दुईजनाको अर्डर पेमेन्ट गरिदिनु भयो रहेछ बिहान नै क्या, 8 बजे।
अँ, जुन बलहरू गर्ने।
बिहान बिहान मान्छे
अब
बिहान नि त।
अब ल्यास गरिहाल्यो कि र अब आनन्द भयो मलाई।
अँ, यो ल्यास त मजाले हुन्छ। 45 दिन स्पाइस झऱ्यो भने त्यही भोरे भयो, रिफिल गर्दै बस्ने भयो।
गर्छ नि होला अब त।
आहा, अब आनन्द भयो कि त्यो अस्ति अस्ति छ कि त्यस्तो त्यो भएर।
अँ, मलाई पनि बिचा आँखा यसरी गर्दा नि बिजाएको थियो त्यो लामो भएर कि ल्यास। खुर्सानी।
पिरो हुन्छ नि। हेर्दै नपिरो जस्तो।
डल्ले खुर्सानी मात्रै हो है पिरो हुने।
साह्रो तरकारीहरू पनि।
सबै साह्रो साह्रो है।
अँ।
बोइल गरेर जस्तो क्या। भात र आइसको आइसको र सबै आइस पग्लेर माथि हुन्छ, पानी यस्तो यस्तो भएको थियो क्या अघि सुरु पकाइदिएको अनि सुटमा बिजी भयो भने त। ठाउँ चाहिँ भेरी प्रिटी, भ्यूको लागि पर्फेक्ट, अनि ग्रिनरी पनि छ नि त, त्यो भएर हामी त न्यू लोकेसन हाम्रो।
उनीहरू कुकुरहरू चराइहरू हो त्यो ग्राउन्डको बिचमा।
डग्स जराइ आउँछ त्यहाँ, डग्स हो डग्स। पिरो भयो।
के?
खुर्सानी।
भात पिरो छैन क्या?
अलिअलि के अचार खाएर पिरो भएको।
त्यहाँदेखि खुब मान्छे जान्छ है।
कता? टापुमा? अँ, फोटो खिच्न अलिकति हालिदिनु है। भयो भयो।
मैले त ट्याक्कै एक चम्चा हालिदिनु।
एक चम्चा मात्रै खान हिजो अस्ति धेरै।
अँ।
एक चम्चा मात्र। अरू के ल्याउनुपर्छ?
भयो। के हाल्यो?
यो ल्याइदिनु न, यो वाटरमेलनको यो।
यो आयो मेरो धेरै खानु सक्यो।
हो, भयो भयो भन्छ।
के ल्याइदिनु भन्दाखेरि?
अचार हुन्छ।
अँ, अचार।
रोइलाको अचार ठिक छ बरु। अर्को चाल्नु छ र।
3:30 बजे भात।
3:30 बजी भात खाएपछि त बेलुका अब खानेको टाइम टेबल त्यस्तै हुन्छ क्या। यसरी नखाएसम्म भात रुच्दैन यसरी। ओ गाइज, अब खाना खान्छ भने अलि पछि भेटौँला है त फर्किने बेलामा। ब्याक भ्यू एन्टी लाइट पऱ्यो।
ए हुन लाग्छ नि।
यस। सो गाइज, हामी चाहिँ रिटर्न हुँदैछौँ है। दुईजनाले ब्ल्याक लाएर हो, दिदी बहिनी त सेम सेम देखियो भनेर ध्रुवले गफ लाएको थियो आज। त्यो टिका पनि अनि मेकअप पनि अनि कपाल पनि स्ट्रेट स्ट्रेट भयो नि त आज हाम्रो। हामी यहाँबाट चाहिँ अब मतिना जाँदैछौँ। मतिनामा फ्यु अझै एउटा दुईवटा कामहरू छ सुट गर्न एउटा दुइटा कपडाको। सो या म त्यो बोहोटीको सुट गर्छु कि रसु है। या त्यो बोहोटी प्याडेडवाला हो नि त त्यो।
ए, राति यो बाटो जानु डर लाग्छ कि?
अब राति त यो बाटो म हिँड्नु सक्दैन नि त, राति त मलाई डर लाग्छ। न डर लाग्दैन। वाउ, त्यस्तो हावाले बोलेको त सुने छैन होला। सो मतिना गएर भेटौँला। यो जस्ट आज हाम्रो लाइक सुट डे थियो। यसो डेली भ्लगमा जे जे गर्छु त्यो सबै देखाउँछु। अब डेली रुटिन नै यही हो होइन, घर मतिना सुट अब यस्तै भइरहेको कि, अनि जे हो त्यही नै देखाउँछु भनेर चाहिँ हो। Yes, अब let's go to Matina. Matina गएर भेटौँला है साथीहरू। This is our boho tee. यो चाहिँ हामीले थाइल्यान्डबाट लिएर आएको थियौँ। अनि यसको चाहिँ सुटहरू के पनि गरेको थिएन, त्यो भएर आज भर्खर सुट गर्दैछु। एन्ड I'm wearing यो तल चाहिँ सर्ट्स, बबल सर्ट्स हो। लाइक हेर्दा स्कर्ट जस्तो देख्छ तर it's a shirts, त्यो भएर एकदमै कम्फर्टेबल छ। एन्ड यसको मलाई मनपर्ने भनेको चाहिँ यो बटन हो। It's so pretty, यस्तो देखिरहेको छ, बत्ती चाहिँ गएको छ है। अनि म चाहिँ यहाँ सुट गर्दैछु। कुनै कुनै कपडाहरू नखिचेकोहरू चाहिँ फोटो सुट गरौँ भनेर म रिल्स बनाउँदैछु यो बोहोटीमा। It's so pretty, padded पनि हो, एकदमै सुपर रिजनेबल प्राइसमा छ। यसको प्राइस हो जस्ट 1300, यो तलको चाहिँ हो 1500। You guys, अझ कति देख्न है, यस्तो मजाले फ्री साइज हो है। मभन्दा म कति 67 केजी हो, 90लाई त मजाले अट्छ कि, एकदमै स्ट्रेची छ, एकदमै कम्फर्टेबल छ लगाउँदाखेरि। अनि यो design, it's a boho design, कस्तो प्रिटी छ है। I'm in love with this. यसको चाहिँ दुईवटा कलर आएको छ, वान is this and अर्को चाहिँ हो ब्ल्याक कलर। म अब ब्ल्याक लाएर भिडियो बनाउँछु। So guys, this is the black color. अनि मैले चाहिँ तल लगाइरहेको छु पोल्का डट स्कर्ट। यो चाहिँ हाम्रो ब्ल्याक र व्हाइटमा एभाइलेबल छ। Look at this, so pretty. मैले चाहिँ यही कपडाको चाहिँ खिच्न थियो, किनभने अरू सबै ड्रेसहरू सबै सुट भइसक्यो, जस्ट यसको चाहिँ भएको थिएन। So I click that. And यो भ्लगमा यति एन्ड गर्न चाहेँ। डेली भ्लग हो नि त, त्यही भएर जे जे पनि गर्छु, जे गरे पनि जे नगरे पनि डेली लाइफमा के के हुन्छ म सबै भ्लगमा हजुरलाई देखाउँछु, since it's my daily vlog. अनि स्टे ट्युन। अब यो मन्थ अर्को मन्थमा चाहिँ अलिकति स्पेसल स्पेसल हुनेवाला छ, so stay tuned for that. यो भ्लगमा यति एन्ड गर्न चाहन्छु। Do I look pretty? यो चाहिँ प्याडेड भएर चाहिँ एकदमै सजिलो हुन्छ कि यस्तो ड्रेसहरू। प्लस I love यो नेक लाइनको डिजाइन, यो बोहोवाला डिजाइन चाहिँ मलाई एकदमै मन पर्यो। I love this. I will take यो दुइटै कलरमा। यस, आजको भ्लगमा यति एन्ड गर्न चाहन्छु। Thank you so much for watching. Don't forget to like, comment, share and subscribe. यहाँको नेल्स छैन, यहाँको नेल्स छ। अनि यो सबै ज्वेलरी सुट गर्दाखेरि लगाएको वाला थियो। अनि मेरो न्यू लुक्स हो यो बिन्दीवाला looks. So final goodbye. Thank you so much for watching. Bye, see you भोलिको भ्लगमा।